यसको चाहिँ के छ भने टुरिज्मको पनि म हेरिरहेको छु। टुरिज्ममा मलाई पर्यो भने कतिवटा मन्त्रीसँग सल्लाह लिनु छ, उहाँहरूलाई पनि त्यो मिटिङमा म बोलाउँछु। श्रमको हेर्नु छ, श्रम छ मेरोमा, श्रम पर्यो भने श्रममा मलाई कसको कुन कुन मन्त्रीज्यूको चाहिँ मलाई मद्दत चाहिन्छ, उहाँहरूलाई पनि ल्याएर त्यो मिटिङमा ल्याएर राखेर उहाँहरूलाई पनि त्यो स्लाइडहरू जम्मै देखाएर के प्रब्लम छ, कसरी गर्ने हो, हामी सल्लाह गर्छौँ। हाम्रो यो विभाग र ऊ विभाग भन्ने छैन, सल्लाह गरेर हामीले चाहिँ काम गरिरहेका छौँ। यहाँसम्म कि हामी एकदम एक आपसमा कुनै व्यक्ति एउटाको अर्को विभागमा नियुक्ति गर्नु छ भने पनि हामी सोधेर खोजेर पत्ता लगाएर मात्रै एक आपसमा सल्लाह गरेर हामीले गर्ने गरेका छ, हामीले काम गर्ने गरेका छ। किन थोरै छौँ हामी। अब अरू नियुक्ति गर्नलाई हामीलाई कठिन छ, किनभने त्यो जेनजीको भाग हो। यहाँहरू त नेपालको सबभन्दा नामी पत्रकार बन्धुहरू होइन। अब यहाँहरूले चाहिँ अब यहाँहरूको पनि दायित्व छ, then छ, यो मुलुकको चाहिँ विकासको निम्ति यहाँहरूको पनि केही न केही छ। यहाँहरूले रातो दिन देखाइदिनु भएको आज म बिहान उठेर पढ्छु, एउटा समाचार यसो हेर्छु अनि कुदेर गएर मन्त्रालयमा यसो भएन नि भन्छु, त्यही अखबारको आधारमा ए आज यसो भएछ भन्छु। हरेक त्यहाँ आएका कुनै कमजोरी, कुनै कुराहरू, कुनै भ्रष्टाचारका कुराहरू छन् भने त्यही अखबार हेरेरै मैले सोध्ने हो सबैलाई, मैले त्यही खोज्ने हो किन यस्तो भयो भनेर अनुसन्धान गर्ने इत्यादि। आजै पनि मैले केही न्युजहरू पाएँ, सिआइबीलाई भने यो किन अनुसन्धान हुँदैन भनेर। अब अहिले यसरी नै गरिरहेछौँ। अब यहाँहरूले चाहिँ हामीलाई सल्लाह सुझावहरू दिनुहोस्। बाँकी अझै हाम्रो चाहिँ के छ भने एकदम क्लिन हार्ट लिएर बसेका छौँ होइन, एकदम सबैको एकदम सफा हृदयले बसेका छौँ। हाम्रो लक्ष्य भनेको हाम्रो यो 6 महिनाको समय जुन छ त्यो समयमा हामीले मुलुकको लागि केही then दिन सक्छौँ कि, केही गर्न सक्छौँ कि, हामीबाट केही चाहिँ एउटा प्रयास चाहिँ हुन्छ कि। हुन त यो मुलुकलाई सुधार्नलाई हामी नै काफी छौँ भन्ने होइन, सबै नमिलिकन सुध्रिँदैन यो देश। त्यसै भएको हुनाले हामीले हाम्रो प्रयास हुन्छ, तर त्यो प्रयासमा तपाईँहरूको पनि हातेमालो हुनुपर्छ, यहाँहरूले पनि हामीलाई गाइड गर्नुपर्छ। अर्को कुरो के छ भने यहाँहरू कसैले पनि कुनै पनि अखबारले मलाई गाली गरे पनि, आलोचना गरे पनि, या जे गरे पनि, जे भने पनि म दुःख मान्दिनँ। किनभने काम गरेपछि आलोचना आउँछ, दुःख मान्नु पनि हुँदैन। पत्रिकाको धर्म पनि हो। पत्रिका बिक्नलाई दुई चारवटा एउटा चाहिँ के भने आलोचना नगरिकन पनि पत्रिकाको बिक्री पनि हुँदैन। कसै न कसैको समाचार अलिकति तिखो नबनाई पनि कसैले पढ्दैन, त्यसैले यसलाई अन्यथा मान्नु हुँदैन। उति रमाइलो लाग्थ्यो मलाई, ए मलाई यसो भएछ।
नेतृत्व हुन्छ, तर फागुन 21 गते नभए वैशाख 21 गते धेरै कैदी बन्दीहरू बाहिर छन्, हत्या शहीदका परिवारले भनिराखेका छन्, अहिले पनि खोइ त उनीहरूलाई कारवाही भएको खोइ।
मान्य विभागीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, बाँकी कुरा उहाँले।
चीन, बेलायत, अमेरिका जस्तो राष्ट्रको राजदूत फिर्ता भइरहँदाखेरि
जान चाहनु भएको भएर आज हामीले यहाँहरूलाई स्वागत गर्न पायौँ र यो छ
त गर्नुपर्छ भन्दा भन्दै पनि त्यो त्यति चाहिँ नढाँटिकन भनिदिनु भयो भने मलाई अझ हामी अझ आश्वस्त हुन्थ्यौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले सुन्न चाहनु भएको छ। त्यसैले सम्माननीयज्यूको छलफललाई अलिक अझै बढी कन्स्ट्रक्टिभ बनाउन सकिन्छ कि भन्ने उद्देश्य रहेको छ र बाँकी कुराहरू पढौँ भन्ने छ। अनि अर्को एउटा चाहिँ निवेदन गरिहाल्छु म, हामी सबैको मोबाइल हामीले बाहिर राखेका छौँ, भएर हामी सबैको मोबाइल पनि हामीले बाहिर राखेका छौँ र हामीलाई सुरक्षा निकायले त्यही भन्नुभयो, खुल्ला छलफल भयो भने अझ मजा आउँछ। अब 1-1.5 घन्टा म अनुरोध गर्छु।
यहाँ उपस्थित हुनु त्यो भएको हुनाले अलिकति कतिखेर हडबडी पनि भयो, कतिखेर चाहिँ हामीले आलोचनासँग त्यति उ लाग्दैन, आलोचना त हुन्छ नै, राष्ट्रपतिबाट रुल गर्ने भन्ने पहिलो कुरा आयो। दोस्रो कुरो त्यसलाई कस्तो चाहिँ भइसकेछ भने के हो भ्रष्टाचार, के हो भ्रष्टाचार हो होइन भन्ने कुरा स्वीकार गरेको जेनजीले पनि हो, जेनजीहरूले पनि ल्याइदेऊ भनेर चाहिँ भने हो। त्यसै आधारमा सामाजिक सेवा गर्ने व्यक्तित्व हुन् भनेर चाहिँ हामीले त्यो सोच्यौँ, तर हामीले होल्ड गरिरहेछौँ। मैले।
तपाईँको आवाज, तपाईँकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।